नमस्कार, जनचेतनाको लागि रोटरीको प्रस्तुति कार्यक्रम जीवन चक्रमा स्वागत छ। जीवनका हरेक पक्षलाई समेट्दै आइरहेको कार्यक्रम जीवन चक्रमा रोटरीले स्वास्थ्य, शिक्षा र विभिन्न क्षेत्रमा पुर्याउँदै आएको सहयोग र योगदानलाई उजागर गर्दै आएको छ। र आजको कार्यक्रममा हामीले शिक्षा क्षेत्रलाई लिएका छौँ। देशको धेरैभन्दा धेरै बजेट शिक्षा क्षेत्रमा लगानी भए पनि सोचे जस्तो उपलब्धि भने हुन सकेको छैन। सरकारी विद्यालयले निशुल्क शिक्षा भने पनि विद्यालय सञ्चालकको नाममा विद्यार्थीहरूसँग रकम उठाउने गरेको पाइएको छ। सबैको लागि शिक्षा भने पनि शिक्षा निकै महँगो भएको छ। त्यसैले राम्रो राम्रो विद्यार्थीहरू स्कलरसिप दिने स्कुल कलेज खोज्दै र जागिर गर्दै पढ्नुपर्ने बाध्यता रहेको छ।
एसएलसी पछि 10+2 पढिरहेका यी विद्यार्थीहरूले आफ्नो शैक्षिक भविष्यबारे सोच्न थालिसकेका छन्। 10+2 को आफ्नो पढाइको नतिजा राम्रो ल्याएर कोही स्वदेशमै त कोही विदेशमा उच्च शिक्षा लिने सोचमा मेहनत र लगनका साथ विभिन्न निजी कलेज र सरकारी कलेजमा अध्ययनरत छन्। के त यी सबै विद्यार्थीहरूले आफूले सोचेको शैक्षिक भविष्यप्रति सुनिश्चित हुन सक्छन् त? सायद कोही मात्र। तीमध्ये हुन् अमर तामाङ। एसएलसीमा प्रथम श्रेणीमा उत्तीर्ण भएका उनी लगनशील, मेहनती र मिलनसार विद्यार्थी हुन्। उनको होटल म्यानेजमेन्ट पढ्ने चाहना अधुरै हुने चिन्ताले सताइरहेको छ यति बेला।
होइन, पहिल्यैदेखि इच्छा थियो, त्यही भएर त्यसमै गएको।
होटल म्यानेजमेन्ट पढ्न सकेन भने के गर्ने त?
होटेलमा यस्तै अब सानोतिनो जब गरेर त्यही बिए पास गर्ने।
आर्थिक विपन्नताका कारण छोराको चाहना पूरा गर्न नसक्ने बाध्यता उनको आमालाई छ। 10 कक्षासम्मको स्कुलको पढाइ छात्रवृत्तिमा पढेका अमरले 11को पढाइ निजी विद्यालयमा आंशिक छात्रवृत्तिमा पढे, तर पनि पढाइ खर्च धान्न नसक्ने उनको परिवारले पढाइ छोड भन्न पनि नसक्ने र पढ भन्न पनि नसक्ने अवस्था रह्यो।
अलिक गाह्रै भयो मलाई, तिर्नु पनि गाह्रो भयो। अनि गाह्रो भएको कारणले मैले 11 चाहिँ मैले त्यहीँ पढायो। त्यसपछि एकदम गाह्रो भयो मलाई, तिर्नु गाह्रो भयो। अनि त्यो भएरले अनि मैले शिवपुरीमा लगेर राखेँ। अनि दिवाकर सरसँग सल्लाह गरेर अनि सरले मिलाइदिउँला, हेरिदिउँला, तपाईँको यस्तै समस्या छ भने म हेरिदिउँला भन्नुभयो। अनि त्यहाँ लगेर राखेको छु। आर्थिक स्थिति अलिक कमजोर छु अनि पढाउनु सक्दैन। अब छोराले पढ्छु भनिरहेको छ, आफूले पढेन, छोरालाई पढाउँ भनेको। अब त्यही हो, के भन्ने अरू त।
पढ्न पाइन्छ वा पाइँदैन, त्यसमाथि छात्रवृत्ति पाइन्छ वा पाइँदैन भन्ने मानसिक तनावमा उनी भौतारिरहे। पढाइलाई निरन्तरता दिन उनी होटेलमा सानोतिनो काम पनि गर्दछन्। अहिले उनी सरकारी विद्यालयमा 12को अध्ययन छात्रवृत्तिमा गरिरहेका छन्, तर पनि उनको होटल म्यानेजमेन्ट पढ्ने चाहना पूरा होला त?
यस शिवपुरी उच्च माध्यमिक विद्यालयको कक्षा 10बाट उत्तीर्ण हाम्रो अमर भाइ छिमेकी एउटा कलेजमा गएर अध्ययन गर्दै थिए र 11मा विभिन्न किसिमका स्कलरसिप दिने लोभ देखाएर ती विद्यार्थी भाइ त्यहाँ पढे र ती पढिसकेपछि अहिले 12मा आइसकेपछि स्कलरसिपको कुरा गर्दा यहाँ त्यहाँ स्कलरसिप पाउने नसक्ने कुराहरू भएको हुनाले ती भाइले पढाइलाई कन्टिन्युटी दिन नसकेको हुनाले हामी कहाँ आएर चाहिँ दुःख पोखे र त्यसपछि हामीले ती भाइलाई 12मा यहीँ पढाउने निर्णय गरेका छौँ। त्यसकारण विद्यार्थी भाइ बहिनीहरूले कुनै कलेज छान्दा र स्कलरसिपको कुराहरू गर्दा कति समयको लागि दिने, कति दिने र यसको निरन्तरता कति समयको लागि हुन्छ भन्ने कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ र त्यसपछि आफ्नो विषय छान्दाखेरि आफ्नो आर्थिक अवस्थालाई पनि ध्यान दिनुपर्ने हुन्छ र आफ्नो अभिभावकले त्यसलाई व्यवहार गर्न सक्ने नसक्ने कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। यी कुराहरू गरेर ध्यान दिएर हामीले यदि अध्ययन गऱ्यौँ भनेदेखि अथवा भर्ना भयौँ भनेदेखि हामीलाई अमर भाइको जस्तो समस्याले पिरल्ने छैन भन्ने हामीलाई लाग्छ।
अवश्य पनि अमर त यस्ता समस्त विद्यार्थीहरूको प्रतिनिधि मात्र हुन्। उनको जस्तो समस्या यहाँ धेरै विद्यार्थीहरूले सामना गर्दै आउनु परेको छ। के त विद्यार्थीले मात्र आफ्नो पढाइलाई समय दिएर उज्जवल भविष्यको निर्माण गर्ने दिन कहिले आउला त? हामी सबैले सोच्नै पर्छ।
शिक्षा क्षेत्रमा भएको प्रतिस्पर्धात्मक बजार र विविधताका कारण विद्यार्थीहरूले कुन बाटो अपनाउने वा कुन क्षेत्रलाई लिएर अगाडि बढ्ने वा आफूले रोजेको पढाइ कहाँ पढ्ने र कति खर्च लाग्ने भन्ने जस्ता विभिन्न प्रश्नहरूले घेरिरहेको बेला करियर काउन्सिलिङले महत्त्वपूर्ण भूमिका खेलेको छ। यस्तै 10+2 का विद्यार्थी भाइ बहिनीहरूले हाम्रा परामर्शदाताहरूलाई आफ्नो शैक्षिक भविष्यप्रति गरेको जिज्ञासाहरू करियर काउन्सिलिङको यो खण्डमा प्रस्तुत गर्दछौँ।
जनचेतनाको लागि रोटरीको प्रस्तुति कार्यक्रम जीवन चक्रको यो करियर काउन्सिलिङको खण्डमा यहाँहरूलाई स्वागत छ। हजुर, आज अब विभिन्न विषयवस्तुमध्ये आज हामी कुरा गर्नेछौँ ब्याङ्किङ क्षेत्र र मास कम्युनिकेसन, र सर्वप्रथम आज ब्याङ्किङ क्षेत्रलाई हामीले लिएका छौँ र यसका लागि हाम्रो साथ हुनुहुन्छ सिइओ हुनुहुन्छ अजय घिमिरे, उहाँ भिभर ब्याङ्कका सिइओ हुनुहुन्छ भने एस इन्स्टिच्युट अफ म्यानेजमेन्टका चाहिँ चेयरम्यान हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। हजुर, स्वागत छ सर।
Thank you.
हजुर सर, अब यो ब्याङ्किङ क्षेत्र अहिले एकदम ग्ल्यामरस क्षेत्र पनि भइसकेर धेरैजना चाहिँ यसमा चाहिँ अलिकति सेक्योर हुन्छ भन्ने सोचले पनि धेरैजना प्रभावित छन्, आकर्षित छन् होइन, र धेरै भाइ बहिनीहरू यो क्षेत्रमा लाग्न चाहन्छन् र 10+2 पढिसकेका भाइ बहिनीहरूले धेरै ब्याङ्किङ क्षेत्रलाई रोज्ने विचार गर्नुभएको छ भने अब एज अ करियर चाहिँ यसमा लाग्नलाई अथवा वा भनौँ करियर काउन्सिलिङ कतिको जरुरी छ?
करियर काउन्सिलिङ त्यो स्टेजको विद्यार्थीहरूलाई जरुरी हुन्छ। जरुरी यस मानेमा हुन्छ कि हामीलाई त्यो बेला यो गर्दा राम्रो होला कि ऊ गर्दा राम्रो होला कि भन्ने कन्फ्युजनमा हुन्छौँ र हामीले सरसर्ती हेर्दाखेरि बाहिर ए फलाना ठाउँमा त कति ग्ल्यामरस छ भनेर त्यही गर्छु भन्ने लाग्नु स्वाभाविक हो। अब म आफैलाई त्यो उमेरमा हेर्दाखेरि एयरपोर्ट जाँदाखेरि पाइलट हुनु मन लाग्थ्यो, हस्पिटलमा जाँदा डक्टर हुनु मन लाग्थ्यो होइन। त्यस कारण त्यो त्यस्तै हो। त्यो स्टेजमा करियर काउन्सिलिङ चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, हाम्रा भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू सोध्नु भएको छ क्वेसन, एकैछिन त्यतातर्फ हेरिहालौँ न त सर।
मेरो क्वेसन चाहिँ के छ भनेदेखि बिबिए पढेपछि चाहिँ हामीले ब्याङ्किङ क्षेत्रमा लाग्नको लागि के के क्वालिटीहरू, के के फिचर्सहरू चाहिन्छ?
यस म्यानेजमेन्ट पढेर ब्याङ्क क्षेत्रमा लाग्न, ब्याङ्क क्षेत्रको सफल व्यवस्थापक बन्नको लागि कुन कुन कुरामा मैले कुरामा ध्यान दिनुपर्छ?
म एउटा सक्सेसफुल बिजनेस वुमन बन्न चाहन्छु। म यस विषयमा के कस्तो अध्ययन र ममा के कस्तो क्वालिटीहरू हुनुपर्दछ भन्ने क्वेसन सोध्न चाहन्छु।
मैले चाहिँ खास बिबिए लिने कारण चाहिँ लाइक ब्याङ्किङ सेक्टरपट्टि जानको लागि हो मेरो प्लान्स होइन, but I'm confuse like BBA sector लिएपछि होइन, बिबिए प्रोग्राम लिएपछि अरू कुन कुन सेक्टरमा जानुपर्छ भने म त्यो चाहिँ कन्फ्युज छु। So can you please clear my confusion?
Fundamentally त्यो सबै क्वेसनहरू हामीले हेर्दाखेरि के लाग्छ भने एउटा कुराको सब्सटिच्युट छैन, मेहनतको चाहिँ सब्सटिच्युट छँदै छैन। जे गर्दाखेरि पनि त्यसमा अलि लगनका साथ मेहनतले काम गर्नुपर्छ। र अर्को कुरा के भने के चाहिँ फन्डामेन्टली एज अ इम्प्लोयरले के हेर्छ भन्दाखेरि त्यो पर्टिकुलर मान्छे राम्रोसँग आफूलाई भनौँ न आफूलाई कम्युनिकेट गर्न सक्छ कि सक्दैन, राम्रोसँग लेख्न सक्छ कि सक्दैन, राम्रोसँग बोल्न सक्छ कि सक्दैन, इन्डिभिजुअल सेटिङमा होस् अथवा ग्रुप सेटिङमा होस्, त्यो एउटा कुरा हेर्छ इम्प्लोयरले। बिबिए नै पढ्नुपर्छ भन्ने पनि छैन, तर बिबिए पढेको मान्छेहरूमा पनि त्यो कुरा चाहिँ फन्डामेन्टली इम्प्लोयरले हेरिन्छन्। भनेपछि कम्युनिकेसन एकदमै क्रिटिकल स्किल हो, त्यसमा चाहिँ विद्यार्थीहरूले राम्रोसँग ध्यान दिनुपर्छ। र अर्को कुरा के भने हामीले यो पढ्दाखेरि मेहनत गर्ने पढ्ने त छँदैछ, त त्यो पिरियडलाई हामीले कसरी युटिलाइज गर्नुपर्छ भने आफूले आफूलाई चिन्ने। जेनरली त्यो चाहिँ संसारमा सबभन्दा ठुलो गाह्रो कुरो हो कि आफूले आफूलाई चिन्न। र स्टुडेन्टहरूले कुन कुरा गर्दाखेरि म राम्रोसँग गर्न सक्छु, कुन कुरा गर्दाखेरि मलाई रमाइलो लाग्छ होइन, त्यो पनि आफूले आफूलाई चिनेर अनि त्यसपछि करियर चाहिँ चुज गर्दाखेरि राम्रो हुन्छ। र चुज गर्ने भनेको आजै पत्ता लाग्छ र आजै गरेको कुरा फेरि भोलि चेन्ज गर्न हुँदैन भन्ने पनि होइन, तर जति चाँडो आफूलाई चिनेर आफूलाई रमाइलो लाग्ने काम गर्न सक्यो त्यति नै जीवनमा सफलता पाइन्छ जस्तो लाग्छ मलाई होइन। र अर्को ध्यान दिनुपर्ने कुरा के भने काम गर्दाखेरि एक्लै गरिँदैन होइन, अरूसँग मिलेर गर्नुपर्छ। र आफूले त्यो ग्रुप सेटिङमा आफू जो सहकर्मीहरूसँग काम गरिन्छ होइन, चाहे बस हुन् चाहे आफूभन्दा तल काम गर्ने हुन्, आफूसँगै काम गर्ने, उनीहरूलाई चाहिँ आफूले गरेर उनीहरूलाई पनि एनर्जाइज गराउने हुन सक्नु पऱ्यो र उनीहरूबाट पनि आफूले हेल्प लिन सक्ने हुनु पऱ्यो। त्यो एउटा स्किल पनि एज अ इम्प्लोयर चाहिँ एकदमै खोजिने र त्यसलाई सराहिने स्किल हो क्या।
म म्यानेजमेन्ट फ्याकल्टीबाट हुँ। म भविष्यमा यहीँ बिबिए पढेर यहीँ नेपालमै केही के अरे राम्रो काम गर्न चाहन्छु। अब यहाँ धेरै लेडिज सिइओहरू हुनुहुन्न, तर मेरो सपना चाहिँ त्यहाँसम्म पुग्नेछ। मेरो क्वेसन यहाँलाई यो छ कि म त्यहाँसम्म पुग्नको लागि म के के गर्न सक्छु, मैले कतिको मेहनत गर्नुपर्छ भनेर सोध्न चाहन्छु।
मेहनतको त सब्सटिट्युट छैन, मैले भनिहालेँ होइन। र यो ब्याङ्किङमै आउनको लागि पनि हामीले पहिले हेर्ने भनेको स्टुडेन्टले कति पढ्यो के पढ्यो भनेर त्यो चाहिँ एउटा सुरुमा जुन ट्रान्सक्रिप्ट सर्टिफिकेटमा मिनिमम ग्रेड पनि उसले अटेन्ड गरेको छ कि छैन, बेसिकली मेहनती छ कि छैन भनेर त्यहाँबाट हेर्ने हो। त्यसपछि त उसले कोही कम्युनिकेसनहरू हामीले हेर्ने कुरा हो। त्यस कारण सब्जेक्टमा नलेज कतिको छ छैन चाहिँ एन्ट्री लेभलमा त्यति क्रिटिकल हुँदैन। तैपनि ब्याङ्किङ सेक्टरमा आउने हो भने बिजनेस ल्याङ्ग्वेज भनिन्छ नि, जुन फन्डामेन्टल अकाउन्टिङको फन्डामेन्टल बुझ्नु र अब यो रिटर्नहरू क्यालकुलेट गर्ने, प्रेजेन्ट भ्यालु कति हो त्यसमा बेसिक अन्डरस्ट्यान्डिङ चाहिँ एकदमै युजफुल हुन्छ होइन। तर त्योभन्दा बढी त आफूले आफूलाई कसरी प्रेजेन्ट गरिन्छ चाहिँ हामीले हेर्ने फन्डामेन्टल चाहिँ त्यो हो।
तर पढाइको कुरामा, अध्ययनको सिलसिलामा एउटा सिइओ बन्नलाई के के चाहिँ नि पढ्नुपर्छ त?
नम्बर वान त आफूले काम गर्न लागेको फिल्डमा, जस्तो ब्याङ्किङ हो भने ब्याङ्किङ क्षेत्रलाई असर पार्ने होइन इभेन्ट्सहरू चाहिँ कसरी संसारमा आफ्नो सोसाइटीमा के के भइरहेछ र त्यो कन्टेम्पोरेरी नलेज चाहिँ आफूले राख्नुपर्छ होइन। र विभिन्न मान्छेहरूसँग काम गराउनु पर्ने हुनाले सबै नलेज आफूले राख्न सकिँदैन, तर ती मान्छेहरूलाई कसरी उनीहरूबाट काम कसरी लिने, उनीहरूलाई कसरी चिन्ने, कसरी रेस्पेक्ट गर्ने होइन, र कन्फ्लिक्ट हुँदाखेरि त्यो कन्फ्लिक्टलाई कसरी रिजल्भ गर्ने, यी सबै मल्टिपल स्किलहरू चाहिन्छ सिइओ हुनुको लागि जस्तो लाग्छ मलाई।
हजुर, एकजना भाइले अर्को प्रश्न सोध्नु भएको छ, एकचोटि हेरौँ।
मेरो यहाँलाई क्वेसन के छ भने अब हामीले +2 पढेपछि फेरि बिबिएस अथवा बिबिए गरिसकेपछि एक्स्ट्रा सिए गर्नु आवश्यक छ अथवा छैन ब्याङ्किङ क्षेत्रमा जानेको लागि? यो यहाँसँग प्रश्नको उत्तर जान्न चाहन्छु।
सिए त झन् अब रेलेभेन्ट नै भयो नि, किनभने अकाउन्टिङ नम्बर्सहरूसँग रेलेभेन्ट छ। तपाईँ फिलोसफी पढेर पनि ब्याङ्किङ सेक्टरमा आउन सक्नुहुन्छ, इङ्ग्लिस लिट्रेचर पढेर पनि ब्याङ्किङ सेक्टरमा आउन सक्नुहुन्छ। ब्याङ्किङ सेक्टरमा आउनको लागि अर फर that matter कुनै पनि सेक्टरमा आउनुको लागि, बारिङ मेडिसिन, इन्जिनियरिङ जहाँ चाहिँ एकदमै टेक्निकल स्किल चाहिन्छ नि, यस्तो खालमा जुनसुकै पढाइ पढेर आउँदाखेरि पनि केही पनि प्रब्लम हुँदैन। तर त्यो सम्बन्धी अलिकति बेसिक म सिक्छु, म त्यो सिकेर अनि त्यसपछि मान्छेलाई चिनेर मान्छेहरूको थ्रु अप्लाई गर्छु भन्ने हुनुपर्छ। त्यस कारण यही पढ्नुपर्छ भन्ने जस्तो लाग्दैन मलाई ब्याङ्किङ सेक्टरको लागि।
हजुर, त्यसो भए जति पनि भाइ बहिनी ब्याङ्किङ सेक्टरमा आउन चाहनु भएको छ उहाँहरूले पढेर आफ्नो मेहनतले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ र भन्न सकिन्छ सर कि ब्याङ्किङ क्षेत्र भाइ बहिनीहरूको भविष्य सुनिश्चित गर्नलाई सेक्योर छ?
ब्याङ्किङ सेक्टरको ग्ल्यामर भनेको कस्तो भने ब्याङ्किङ सेक्टर चाहिँ पब्लिक लिमिटेड कम्पनी भयो, एउटा नेपाल राष्ट्र ब्याङ्कले रेगुलेट गरेको कम्पनी भयो भने त्यहाँ हुँदाखेरि चाहिँ यो प्राइभेटमा जस्तो कसैको व्हिम र फ्यान्सीमा चाहिँ भोलि जागिर जाने हुँदैन भन्ने हिसाबले चाहिँ सेक्योर्ड भनेको हो। तर आजको कन्टेक्स्टमा अरू थुप्रै सेक्टर आइसके, प्राइभेट बिजनेस हाउसहरू आइसके जुन चाहिँ एकदमै प्रोफेसनली चलिरहेछन्। त्यस कारण ब्याङ्किङ नै हुनुपर्छ मैले भन्ने छैन, ब्याङ्किङको पनि ग्रोथ प्रस्पेक्ट धेरै छ, त्यसबाहेक अन्य सेक्टरमा पनि धेरै छ। त्यस कारण यो पढ्ने भाइ बहिनीहरूले म गर्छु भने लगन हुनु पऱ्यो, भरे कहाँ जागिर पाइला भन्ने चिन्ता त लिनु पर्दैन। तर आफू चाहिँ मेहनती र आफ्नो आफ्नो सिप बढाउन सक्नु पऱ्यो।
हजुर, धेरै धेरै धन्यवाद यहाँले समय दिनुभयो।
हस्, ल, thank you शैलजी, मलाई बोलाउनु भएकोमा है त, Thanks.
हजुर हजुर।